वैशाखमा गएको भूकम्पका कारण बिग्रिएका संरचना निर्माणका लागि सरकारले रकमको जोहो गर्न नसकेपछि नेपालका विकास साझेदारहरूको दाता सम्मेलनको तयारी गरेको छ। आगामी महिना गर्न लागि सम्मेलनमा नेपालका प्रमुख विकास साझेदारलाई सहभागी गराउने अर्थ मन्त्रालयले जनाएको छ।
पुनर्निर्माणको चरणमा थुप्रै अब आयोजना हामी डोनर्स मिटिङ गर्छौँ। अस्ति हामीले एउटा यहाँ लोकल लेभलमा स्थानीय रूपमा डोनर्सको मिटिङ गऱ्यौँ। तर जुनको तेस्रो अथवा चौथो हप्तामा हामी पुनर्निर्माण र यसको पुनर्लाभको रिकभरी र रिकन्स्ट्रक्सनको लागि डोनर्स मिटिङ एउटा गर्छौँ र त्यसमा चाहिँ हामीले एउटा पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्ने हुन्छ, त्यो प्रस्तुत गर्छौँ। त्यसका आधारमा डोनर्सहरूबाट, दाता निकायहरूबाट रकम प्लेज होला।
मन्त्रालयका अनुसार कति दाता सहभागी हुने भन्ने विषयको टुङ्गो अझै लागेको छैन। उसका अनुसार सम्मेलन नेपालमा वा विदेशमा गर्ने भन्ने पनि टुङ्गो लागेको छैन। भारत, जापान लगायतका देशले दाता सम्मेलन गर्न इच्छुक रहेको बताए पनि सम्मेलन स्थलको टुङ्गो लाग्न नसकेको अर्थ मन्त्रालयको भनाइ छ।
अनि हामीलाई आपत परेको बेलामा सहयोगी राष्ट्रहरूले धेरै हात बढाएका छन्। जापान सरकारले पनि प्रयास गरेको हो, भारत सरकारबाट पनि भएको छ, अन्य अन्य दाता निकायहरूबाट पनि हामी पनि गर्ने थियौँ भन्ने जस्तो कुराहरू पनि भएको छ। उहाँले सहयोगकै रूपमा भन्नु भएको हो। यसमा ऊ देश भन्नु डिसाइड चाहिँ भएको छैन। तर अब यसमा समग्र धेरै कुराहरू विचार गर्नुपर्छ। के कुरा आउँछ भने एउटा कुरा चाहिँ अब दात्री निकायलाई एउटा कुरा चाहिँ यहीँ गर्न सके राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ। तर यहाँ गर्दाखेरि चाहिँ किनभने यहाँ देख्न पनि सकिन्थ्यो कति क्षति भएको छ, कसरी हामी भूकम्पले प्रभाव परेको छ भन्ने फर्स्ट ह्यान्ड देख्न देखाउन पाइन्थ्यो, यहीँ गर्न पाए हुन्थ्यो भन्ने सबै हाम्रो चाहना छ। तर कतिपय अवस्थामा थुप्रै दाताहरू आउने अवस्थामा हाम्रो आफ्नै लजिस्टिक्समाथि फेरि भार पर्न जाने, भूकम्प प्रभावित भएको अवस्थामा लजिस्टिक्समाथि भार पर्न जाने लगायत हामीले राम्रोसँग व्यवस्थापन गर्न पनि होइन कहिलेकाहीँ चाहिँ अवस्था हुने र कहिले चाहिँ अब मान्छेले बाहिर सुनेका हुन्छन् नि त होइन, अब अलिकति नेपालमा त भूकम्प गयो काठमाडौँमा सेफ छैन कि भन्ने आधारमा पनि आउन अलिक तर्सिने, अलि चाहिँ अलि माथिल्लो तहको चाहिँ निर्णायक तहको मानिसहरू नआइदिने कारण पनि हुनसक्छ। त्यसको पक्षमा कि अब यहाँ पनि होइन अब नेपाल के हो के हो होटल पनि सेफ छैन कि क्या क्या नेपालीहरूले गरे भनेर पनि मनमा उहाँहरूलाई लाग्न सक्छ। त्यसो लाग्यो भने आइदिनु हुन्न भन्नु त भन्नुहुन्न डाइरेक्ट। र सायद साथसाथै अब आउन चाहिँ इजीको कुरा पनि, इजिनेसको कुराहरू पनि हुन्छ। यी सब पक्षलाई विचार गरेर हामीले भेन्यू पनि डिसाइड गर्छौँ। सकेसम्म हाम्रो प्राथमिकता नेपालभित्रै गर्ने चाहिँ हो।
मन्त्रालयले भूकम्पका कारण ध्वस्त भएका संरचना निर्माणका लागि आवश्यक पर्ने रकमको टुङ्गो लागेपछि उक्त रकमको जोहो गर्न दाता सम्मेलनले सहयोग गर्ने विश्वास लिएको छ। राष्ट्रिय योजना आयोगलाई भूकम्पका कारण क्षति भएका संरचनाको पुनर्निर्माणका लागि आवश्यक रकमको टुङ्गो लगाउने जिम्मा सरकारले यसअघि नै दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।